सेवारो। किरात धर्म गुरुज्यूले किरात धर्म प्रचार प्रसारको क्रममा 2057 साल मङ्सिर 19 गते माङसेबुङ स्थित किरात हाङसाम मुजोलुङ माङहिमको प्राङ्गणमा प्रदान गर्नुभएको अमृतमय माङ आशीर्वचन, धर्म आत्माबाट बुझ्नुपर्छ भन्ने आशीर्वचन, संसारलाई सुन्दर फुलबारी बनाउने कल्पना गरेको छु भन्ने अमृतमय प्रवचन तथा आशीर्वचन संग्रहबाट। मेरा प्यारा चेलाभुलाहरू, स्वदेश विदेशबाट पाल्नुभएका भक्तजनहरू र श्रद्धालु भक्त प्रेमी सज्जनवृन्द, बुद्धिजीवी विद्वान, तुतुगेन तुम्याहाङ याक्लागेन सुहाङमा नालिगेन थाङबेन सिसागेन मेन्छिन केरेक लक्लुमे यो नु माङ आसेवारो। आज किरात र किरात दर्शनको बारेमा तथा आफैलाई आज किरात र किरात धर्म दर्शनको बारेमा तथा आफूले आफैलाई कसरी चिन्ने भन्ने बारेमा बोल्न लागिरहेको छु। किरात एकता, विश्व मानव एकता र विश्व शान्तिको लागि हामी सबै जम्मा भएका छौँ। यो संसार भनेको तागेरा निङाभुमाङको सृष्टि हो। यो संसार गोलो छ, पञ्चतत्वको सृजना भएको छ। यो संसारमा हामी सबै प्राणीहरू बसेका छौँ। भिन्न भिन्नै थर जातमा विभाजित भएर संसारको एउटा सुन्दर फुलबारी भएर बसेका छौँ। पृथ्वी, आकाश, हावा, पानी यी सम्पूर्ण सृष्टिको एउटा धनी छ। जब पापको फैलावट हुन्छ तब त्यहाँ धर्मको उदय हुन्छ। जहाँ अशान्ति हुन्छ त्यहाँ शान्तिको आवश्यकता हुन्छ, जसलाई धर्मग्रन्थ अनुसार कलङ्क युग, कलियुग भनिन्छ। जब कलिको अन्त्य हुन्छ त्यसपछि सत्य चीज प्रकट हुन्छ, सत्य युगको स्थापना हुन्छ। यो पृथ्वीमा धरातलमा घरिघरि ठूला ठूला युग पुरुषहरूको जन्म हुन्छ। घरिघरि तागेरा निङाभुमाङको अनुकम्पले विशाल युग पुरुषहरूको जन्म हुने गर्दछ। किराँत धर्ममा र बुद्ध धर्ममा त्यति अन्तर छैन, ज्ञानमा नजिकै छ। हाम्रो किराँत कुलमा येहाङ, सोदुङ्गेन लेप्महाङ, कान्देनहाङ, माबोहाङ, श्रीजङ्गाहाङ हुँदै मुहिङ्गोम अंशिमाङ फाल्गुनन्दले हाम्रो समाजमा धेरै ध्यान दिन खोज्नु भएको थियो। तर सांसारिक जीवन लिएर आएपछि, भौतिक जीवन लिएर आएपछि एक दिन त्यसलाई छोड्नै पर्दो रहेछ। हामी मेन्नीमाङ मेन्धामाङको ठाउँमा जानु पर्दो रहेछ। त्यसकारणले उहाँले गर्दै भन्दा पनि उहाँ तागेरा निङाभुमाङको अनुकम्पले यस धरतीमा आउनुभएका महागुरु हुनुहुन्थ्यो। उहाँ तागेरा निङाभुमाङको अनुकम्पले यस धरतीमा आउनुभएका महागुरु हुनुहुन्थ्यो। फेरि तागेरा निङाभुमाङले उहाँलाई फिर्ता गरेर लानुभयो र यस किराँत धर्म फेरि शून्यताको अवस्थामा रह्यो। म पनि गुफा साधन आत्मशान्तिको लागि तागेरा निङाभुमाङकै नजिकमा जाने मेरो इच्छा थियो, तर मैले यो साधन गर्दा गर्दै तिम्रो बाजेले गर्नुभएको कार्य अधुरो भएको छ, त्यस कार्यलाई पूरा गर्नु भन्ने तागेरा निङाभुमाङको आदेश भएपछि यो किराँत धर्म भनेर सही मार्गदर्शनमा तपाईहरूलाई डोर्याउन, यसलाई बुझाउन, चिनाउन म अगाडि बढेर तपाईहरू समक्ष उभिएको छु। मार्गहरू दुईटा छन्, एउटा राम्रो बाटो र अर्को नराम्रो बाटो। तपाईहरूले राम्रो बाटो रोज्ने हो कि नराम्रो बाटोमा अगाडि बढ्ने हो? म कुनै धर्मलाई विरोध गर्दिन, सबै धर्महरूसँग सहिष्णुताको आधारमा बोलिरहेको छु। किराँतीहरूको सम्बन्धमा आफ्नै बेहोरालाई औल्याउनु पर्छ, अरूलाई दोष दिनु हुँदैन, किनभने आफ्नो बेहोरा छैन भने अरूलाई पनि त्यस्तै देखिन्छ। हामी हिन्दू धर्म, बुद्ध धर्मलाई विरोध गर्छौँ, यसो गर्नु हुँदैन, किनकि यिनीहरूको आफ्ना आफ्नै स्थान छ। अहिले आएर किराँत धर्मको प्रतिष्ठा भएको मात्र नभएर अन्तर्राष्ट्रिय मान्यता पनि प्राप्त गरेको छ। धर्म भनेको एउटा कम्पनीको नाम हो, यो एउटा कारखाना हो। यस कारखानाभित्र जुन चिजहरू उत्पादन गरिन्छन्, जुन ज्ञान तत्त्व छ, त्यो हाम्रो सम्पत्ति हो। यस कुरालाई जान्नुपर्छ। कुसंस्कार, कुकर्म, अहंकार र घमण्डले हामीलाई साह्रै नै सताएको छ। त्यसैले अहंकार, क्रोध, घमण्डबाट तपाईहरू टाढिनु पर्यो। सद्विचार, सत्मार्ग हिँड्नुहोस्। आफ्नो भाषा, साहित्य, धर्मको खोजी गर्नुहोस्। ज्ञानको तत्त्व खोज्नुहोस्। धर्म भनेको भित्री आत्माबाट बुझ्नुपर्छ। हाम्रो शरीर तागेरा निङाभुमाङको हो। मनमा अहिले सम्झिन्छौँ, अहिले जान्छ, अहिले त्यहाँ हुन्छ, त्यसको नाम तागेरा निङाबुमाङ हो। तागेरा निङाबुमाङको सृष्टि भएकोले हामी हाम्रो आत्मामा असल कुराहरू मात्र राख्नुपर्छ। तपाईहरूलाई घरिघरि बोलाएर निर्देशन दिने गरिरहेको छु। यो तपाईहरूकै निम्ति हो, किनभने समाजमा जुन कुरीति कुसंस्कार छ त्यसलाई छोड्नुपर्छ। इष्ट देवता माङहाङ भन्ने परम्परा छ। माङ भनेको ईश्वर हो। माङको सेवा हाङको सेवा गर्दा रक्तपात गर्नु हुँदैन, जीव हत्या गर्नु हुँदैन। हामीले जीव हत्या गर्यौं भने कहिल्यै पार तरिँदैन। अरूलाई अपराध चिताउनु हुँदैन। जबरजस्ती आइलाग्यो भने भाग्नु पनि हुँदैन। सबैप्रति माया राख्नुपर्छ, दया राख्नुपर्छ, प्रेमभाव राख्नुपर्दछ, सद्भाव राख्नुपर्दछ। यो चलन सिक्नुहोस्। हामी धर्म त मान्न चाहन्छौँ, तर धर्म मान्ने तरिकाहरू जानेका छैनौँ। के गर्दा धर्म र के गर्दा पाप हुन्छ पहिचान गर्न सक्नुपर्छ। हामीले मृत्यु कार्यमा जीव हत्या गरेर शुद्ध सङ्ख्य गर्ने चलन छोड्नुपर्छ। हामीले फूल अक्षता राखेर सामाजिक मुन्धुमको मन्त्र वाचन गरेर मुक्ति दिनुपर्छ। विवाह गर्दा राँगा सुँगुर काट्नु हुँदैन, धेरै खर्च गर्नु हुँदैन। हाम्रोमा कस्तो अहंकार छ भने म त धेरै गर्छु, मेरा इष्टमित्रहरूलाई धेरै खुवाएर खुसी पार्छु भन्ने छ। तर हाम्रो समाजमा धेरै खुवायौँ, धेरै खुवाएर ऊ खुसी हुँदैन, जति खुवाए पनि खुसी हुँदैन, एक चोक्टा पुगेन भन्दै गरेको हुन्छ। त्यसैले राँगा खसी काटेर विवाह गर्ने चलनलाई छोड्नुपर्छ। फूल फलेदोसँग विवाह लगन गर्ने मुन्धुम पढेर माङसेवा गरी आशीर्वाद मागिदिँदा काफी हुन्छ। हाम्रो समाजमा राँगा काटेर ऋण पर्छन्, बोलाएकाहरू पनि सन्तुष्ट हुँदैनन्। हाम्रो समाजमा राक्षसी संस्कार छ, जसलाई वञ्चित गर्नुहोस्। सात्विक संस्कार पक्रिनुहोस्, गच्छे अनुसारको गर्नुहोस्। हामी कुसंस्कारमा डुबेर बसेका छौँ, त्यसैले त्यसैको लागि ब्युझाउने काम, गचगच्याउने काम घरिघरि गरिरहेको छु। विवाहको लगन गर्दा भोगी रितमा एक जोडी कुखुरा चाहिन्छ। त्यसले दुनियाँमा भएका फोहोर मैला जम्मा गरेर खाएको हुन्छ अनि त्यही नै फेदाङबाले लगन खमा त गर्नै पर्यो, हाम्रो मुन्धुमले दिएकै छ। लगन खमा गरेपछि त्यसको ढाडमा कुटिन्छ, कुटेपछि त्यसले छाद्छ, वाबक वा च्वा भन्छ, त्यसमा दिसा पिसाब सबै छाद्छ र त्यो बेहुला बेहुलीलाई खुवाउँछन्। हामी हाम्रो दिशा खान्छौँ र हाम्रो दिमागमा दिन प्रतिदिन अँध्यारोले छेकेर लगेको हुनाले ठूला ठूला युग पुरुषहरू मोहिगुम अंशीहरूले यो कर्म नगर्नु भनेर यो मनुष्य जातिमा चेतना आओस् भनेर दिन प्रतिदिन ज्ञान दिइरहेको हुन्छ। मैले पनि त्यही नै तपाईहरूलाई सजिलो प्रकारले दिन खोजेको हुँ। कुन ईश्वर मान्छौ भन्दा युमासाम थेबासाम सुम्निमा पारुहाङ मान्छौ भन्छौ भन्दा काफी पुग्छ। हाम्रो इष्टदेवता त्यो हो। हाम्रो मुन्धुमले युमासाम थेबासाम थेप्मा भन्छ। त्यो थेप्मा गर्दा भोगी रितमा सुँगुर चाहिन्छ, पाइखाना हुँदैन, त्यसैले फोहोर मैला खाएको हुन्छ। थुथुना धुन लाउँछन्, त्यसपछि सफा गर्न लगाउँछन् अनि भरै पूजाको नाममा ल है आदाङमे भनेर चढाउने हाम्रो चलन छ। यिनीहरूलाई हामीले सुधार्नुपर्छ। त्यसको बदला फूल फलेदो, नैवेद्य, धूपबत्तीले युमा सम्माङ थेबा सम्माङ हिममाङ पूजा गर्नुपर्छ। रक्तपातबाट मुक्त हुनुपर्छ। यो हामी सबैले छोड्यौँ भने विकास भएर आउँछ, स्वर्गमा आफसे आफ पुग्छौँ। हाम्रो बिजुवा फेजुकेम फेदाङबा साम्बा मन्धुम साबा माङपाहरूलाई म के अनुरोध गर्छु भने तपाईहरूको थानमानमा सुँगुर नकाट्नुहोस्, कुखुरा नकाट्नुहोस्, त्यसको साटो फूल फलेदोले चिन्ता गर्नुहोस्। फूल फलेदोले गर्दा देवता आएन भने हामीलाई भन्नुहोस्। फूल फलेदोले बोलाउँदा पनि त्यत्तिकै काम्नुहुन्छ। तर यति हो, तपाईहरूले नुहाई धोई साफसफाई गरेर आफ्नो इष्ट देवतालाई बोलाउने बानी गर्नुहोस्। या साम्बा फेजुकेन फेदाङबा येबा येमाहरू कति त लुगा पनि धुँदैनन्, दिशा गरेर सफा गर्दैनन्, ठूलो जान्ने भएर बकेर बस्छन्, ठटाउँछन्। मान्छेको चेतना चाहिन्छ, ज्ञान विवेक चाहिन्छ। चिन्ता गर्दा नुहाइधुवाइ गरेर फूल फलेदोले इष्ट देवताहरूलाई पुकार्नुहोस्। दिसा पिसाब गरेर सफा नगरी गर्दा बिरामी निको होइन, झन थपिन्छ। यसबाट शुद्धि हुनुहोस्। किराँत धर्म मान्नलाई ज्ञान सिक्नुहोस्, ध्यान सिक्नुहोस्, नुहाइधुवाइ गर्नुहोस्, धूपबाती गर्नुहोस्, युमासाम थेबासाम पुकार्ने मन्त्र सिक्नुहोस्, तब किराँत धर्मावलम्बी हुनुहुनेछ। अहिले किराँत त भन्छौँ, हाङसाम थेबाको सन्तान, युमासाम थेबासाम माङहाङको सन्तान, देवपुत्र छौँ भन्छौँ, तर हाम्रो काम गराइ ठिक भएन। नुहाइधुवाइ गरेर सेवा गर्नुहोस्, भक्ति गर्नुहोस्, तब पो शरीर चाङमा हुन्छ, राम्रो हुन्छ। खानपानको कुरा गर्दा अमेरिका जस्तो विकसित मुलुकमा खान्छन्, तर उनीहरूले खान जानेका छन्, हामीले जानेका छैनौँ। त्यसैले हाम्रा अंशिमाङले नखानु भन्छ। नखानु है भनेपछि यति मिठो चिज किन नखानु भन्छ, किन छोड्न लाउँछ भनेर तपाईहरूको सोचमा जान्छ। यहाँ कोही चन्द्रमामा पुगिसके, घरमा हरेक चिज राखिसके, उनीहरूले धर्मको शक्तिले गर्दा बुद्ध धर्म मान्नेहरू माथि हिउँ पर्ने ठाउँमा बस्छन्। सुनको थाल बनाएर भात खाएर बसेका छन्। गुम्बामा कहिल्यै बत्ती मर्दैन। धर्मको शक्तिले चीन, जापान विकसित भएर गयो। तिनीहरू हामी जस्तै मान्छे, हाम्रै दाजुभाइ त हो। धर्मले यसरी चेतना दिन्छ। मान्छे बनिनलाई ज्ञान चाहियो, ज्ञानलाई बोध गर्न विवेक चाहियो, बुद्धि चाहियो। उनीहरूको त्यसरी विकास भयो। हामी चाहिँ त्यो ठूलो घैला छोड्दैनौँ, अलिअलि गर्दै खाएर जीवन बिताउँछौँ। चन्द्रमामा गएर घर बनाउनु त होइन, त्यही उतानो परेर जिन्दगी बित्छ। मैले त्यसो गरेँ भने छोराछोरी सिक्छन्, छोराछोरीपछि नाति नातिनाले सिक्छन् र हामी त पुच्छर बिनाको छेपारो जस्तो हुन्छौँ, बाबु बिनाको छोरो जस्तो हुन्छौँ। त्यसैले अबको पिँढीका युवा, बुद्धिजीवी, उच्च शिक्षा हासिल गरेका सम्पूर्णले यो कुरामा लागेर केही गर्न सक्यौँ भने सुन्दर फुलबारी हुन्छ।